सनातन हिन्दू धर्ममा जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कार तथा धार्मिक अनुष्ठानहरूमा नभई नहुने पहिलो धातु सुनको भाउ बढेर छोइ नसक्नु भएको छ। कोभिड महामारीको समय अर्थात् 2077 वैशाखमा सुनको मूल्य नेपाली बजारमा प्रति तोला 59,000 रुपियाँ मात्रै थियो। एक तोला चाँदी 720 रुपियाँमा पाइन्थ्यो। त्यसको 6 वर्षमा सुनको भाउ 312% र चाँदीको 320%ले बढेको छ। पछिल्लो कारोबार दिन शुक्रबार नेपाली बजारमा छापावाला सुन तोलाको 2,35,000 र चाँदी 3,085 रुपियाँमा खरिद बिक्री भयो। सुनको यो मूल्य एकजना आम नेपालीले कमाउने वर्षभरिको कुल आम्दानी भन्दा पनि बढी हो। सरकारले श्रमिकको न्यूनतम मासिक ज्याला 19,550 तोकेको छ। यस हिसाबले एकजना श्रमिकले 12 महिनामा 2,34,600 रुपियाँ कमाउँछ। त्यसमा पनि 1% टिडिएस कटाउँदा 2,32,254 रुपियाँ मात्रै हातमा आउँछ। अहिले एक तोला सुनको बजार भाउ योभन्दा पनि बढी पुगेको छ। सुनको यो आकाशिदो मूल्य विश्लेषण गर्दा तपाईलाई लाग्दो हो बजारमा सुन चाँदीको कारोबार ठप्पै होला। सुन चाँदी पसलेहरू ग्राहक नआएर हाई काट्दै बसिरहेका होलान्, तर बजारमा गएर हेर्ने हो भने स्थिति ठिक उल्टो छ। राजधानीको मुटु मानिने न्यु रोडका सुन चाँदी पसलमा अहिले सुन खरिद गर्नेको भिड छ। विशाल बजारको पश्चिमतर्फ रहेको रिद्धि सिद्धि ज्वेलर्सबाट बाहिरिँदै गरेका एकजना ग्राहकलाई सुन किन्नुभयो त भनेर हामीले सोद्धा उनको जवाब थियो, धेरै भिड रहेछ, किनेन। कस्तो सुन खरिद गर्दै हुनुहुन्छ भनेर पुनः सोद्धा उनले दायाँ हातमा लगाएको बेरुवा औँठी देखाउँदै भने यस्तै बेरुवा अर्थात् रसायन नभएको काँचो सुन। यस्तो सुनमा 2% मात्रै अतिरिक्त शुल्क लाग्छ। गहना व्यवसायीले 6% सम्म अतिरिक्त शुल्क लिने गरेका छन्। जर्तीको अलगै पैसा तिर्नुपर्छ। नेपालीहरूले आखिर यति महँगो सुन किन खरिद गरिरहेका छन् त? उपभोक्तासँग पैसा हुँदा पनि किन बजारमा सुन पाइरहेका छैनन्? न्यु रोडमा रहेको आरपी ज्वेलर्सका सञ्चालक धर्मराज रिजालका अनुसार अहिले 95% ग्राहक काँचो सुन खरिद गर्नेछन्, तर काँचो सुन बेच्न पसले तयार छैनन्। रिजालले भने काँचो सुनमा प्रति तोला 200 रुपियाँ मात्रै नाफा हुन्छ। 200 रुपियाँको लागि 2,40,000 रुपियाँ लगानी गरेर व्यवसायी कहिले उभो लाग्छन्। बजारमा काँचो सुन खरिद गर्नेको भिड हुँदा दसैँ तिहारका लागि रात दिन काम गरेर आफ्नो आम्दानी गर्ने कालीगढ खाली हात भएका छन्। मूल्य आकाशिँदा पनि बजारमा सुनको माग बढ्दो छ। बढ्दो मागलाई मध्यनजर गर्दै राष्ट्र ब्याङ्कले सुन आयातको दैनिक कोटा बढाएको छ। हाल दैनिक 20 किलो सुन आयात भइरहेकोमा बढाएर 25 किलो बनाएको हो। व्यापारीहरूले आयातको कोटा बढाउन विगतदेखि नै माग गर्दै आएका थिए। नेपालमा सुन आयात गर्न वाणिज्य ब्याङ्कहरूलाई मात्र अनुमति छ। व्यापारीहरूले वाणिज्य ब्याङ्कबाट खरिद गरेर उपभोक्तालाई बिक्री गर्छन्। सुन मात्र होइन, चाँदीको मूल्य पनि बढ्दो क्रममा छ। बजारमा काँचो चाँदी खरिद गर्नेको पनि भिड छ। न्यु रोडमै रहेको अर्को ज्वेलर्स पद्मश्रीका सञ्चालक सन्ध्या आचार्यले भनिन्, चाँदीका भाँडाकुँडामा सुनको जस्तो पछि ज्याला जर्ती काटिँदैन, अहिले थपिने मात्रै हो। तैपनि 95% उपभोक्ता गहनाको साटो काँचो चाँदी खरिद गर्न चाहन्छन्। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने सुन आयात गत आर्थिक वर्षको 2 महिना साउन र भदौको तुलनामा यस वर्षको सोही अवधिमा 100%ले बढेको छ। गत आर्थिक वर्षको पहिलो 2 महिनामा 1 अर्ब 4 करोड रुपियाँको 100 किलो सुन आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा भने 3 अर्ब 12 करोड रुपियाँको 210 किलो सुन आयात भएको छ। मूल्य बढेका कारण परिमाणमा सुन आयात दोब्बरले मात्रै बढे पनि रकम भने 300%ले वृद्धि छ। गत आर्थिक वर्षभरिमा कुल 17 अर्ब 12 करोड रुपियाँको 1390 किलो सुन आयात भएको छ। कहाँ पुग्ला सुनको मूल्य? सुनको मूल्य कति बढ्छ वा घट्छ भनेर यकिनका साथ भन्न सकिँदैन।
किनकि स्थानीय बजारको मागका आधारमा यसको मूल्य निर्धारण हुने होइन। यसअघि गरेका सबै अन्तर्राष्ट्रिय प्रक्षेपणहरू फेल भएका कारण अहिले सुनको मूल्य कहाँ पुग्छ भनेर भन्न सकिने अवस्था छैन। कतिपय विज्ञहरूले सन् 2027 सम्म विश्व बजारमा सुनको माग दोब्बर हुने अनुमान गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको मूल्य प्रति औंस $4000 आसपास रहेको छ। एक औंसमा करिब 2.5 तोला सुन हुन्छ। सुनको मूल्य लन्डन बुलियन मार्केट एसोसिएसनले मार्केट फिक्सिङको आधारमा दिनमा दुई पटक निर्धारण गर्ने गरेको छ। सुनको मूल्य निर्धारणमा अमेरिका, चीन र भारतीय बजारको ठूलो भूमिका रहेको छ। डलरको मूल्य, भू राजनीति, विश्व बजारमा माग र आपूर्तिको सन्तुलन, अन्तर्राष्ट्रिय आर्थिक अवस्था, केन्द्रीय बैङ्कको नीति, ब्याजदर, सुन उत्पादन लागत आदि कुराले सुनको मूल्यमा प्रभाव पार्छ। विश्वका ठूला अर्थतन्त्र भएका देशका केन्द्रीय बैङ्कले कोभिडदेखि नै सुनको मौजदात बढाउन थालिसकेका थिए। यो क्रम कोभिड महामारी नसकिँदै सुरु भएको रुस युक्रेन युद्धपछि अझ बढ्यो। हमासले इजरायलमाथि आक्रमण गरेपछि खाडीमा पनि तनाव सिर्जना भयो। कोभिडले टुटेको विश्वको सप्लाई चेन रुस युक्रेन युद्धले थप बिथोल्यो, जसकारण विश्वका ठूला केन्द्रीय ब्याङ्कसँगै ठूला धनाढ्य व्यक्तिहरूले पनि सुनतर्फ लगानी बढाउन थाले। सन् 2019 को सुरुवातमा विश्व बजारमा सुनको मूल्य प्रति औंस 1280 देखि 1300 अमेरिकी डलर थियो, तर सोही वर्षको अन्तमा भने यो 1480 देखि 1520 डलरसम्म पुगेको थियो। त्यसयता निरन्तर बढेर आजका दिनसम्म आइपुग्दा $4000 प्रति औंस नजिक रहेको छ। कोभिडको समयमा अन्य क्षेत्रमा लगानीको वातावरण नभएपछि विश्वका ठूला धनाढ्यले सुनमा लगानी बढाएका थिए। सोही कारण उक्त समयमा विश्वभर सुनको माग बढ्दा मूल्यमा चाप परेको थियो। सन् 2020 को पहिलो 4 महिनामै विश्वमा 135 टन सुन खपत भएको तथ्याङ्क छ। पछिल्लो समय विश्व भू राजनीति अनिश्चित बनेको छ। रुस युक्रेन युद्ध लम्बिँदै गएको छ भने अमेरिकाको पटक पटकको प्रयासपछि पनि गाजामा युद्धविराम हुन सकेको छैन, जसकारण विश्वका धनाढ्यले सुनमा लगानी बढाउँदै गएका छन्। सुनको विकल्पको रूपमा कतिपयले डलरमा लगानी गर्ने गरेका थिए, तर ब्रिक्सका सदस्य देशहरूले आफ्नो छुट्टै मुद्रा बनाउने र डलरको वर्चस्व अन्त्य गर्ने भनेपछि ठूला लगानीकर्ता डलरमा लगानी गर्नबाट पछि हटेका छन्। त्यसको चाप पनि सुनमै परेको छ। सिटी ब्याङ्कका अनुसार सन् 2025 को तेस्रो क्वार्टरसम्म सुनको मूल्य 3100 देखि 3500 डलर प्रति औंस पुग्ने र त्यसपछि घटेर 2800 देखि 3300 डलरको आसपास रहने प्रक्षेपण गरेको थियो। तर त्यसलाई पार गर्दै अहिले सुनको मूल्य निकै माथि पुगिसकेको छ। HSBC, JP Morgan, RBC जस्ता संस्थाले सन् 2025 सम्म सुनको मूल्य उच्च बिन्दु 3600 प्रति औंस पुग्ने र त्यसपछि घट्दै 2800 डलर प्रति औंसमा आउने अनुमान गरेका थिए। तर पछिल्लो विश्व राजनीतिक घटनाक्रमले यो प्रक्षेपण पनि अहिलेसम्म मिल्न सकेको छैन। सन् 2019मा विश्व बजारमा 4300 टन सुनको माग भएकोमा 2024मा बढेर 4974 टन पुगेको वर्ल्ड गोल्ड काउन्सिलको रिपोर्टमा उल्लेख छ। विगतमा विश्वका ठूला धनाढ्य व्यक्तिहरू सुनका मुख्य खरिदकर्ता हुने गरेकोमा अहिले अवस्था परिवर्तन भएर केन्द्रीय बैंक सबैभन्दा ठूला खरिदकर्ता हुन पुगेका छन्। भू राजनीतिक घटनाक्रम बढ्दै गएपछि चीन, रुस, टर्की, कजाकिस्तान जस्ता देशका केन्द्रीय बैंक बढी सुन खरिद गर्ने बैंक बनेका छन्। सन् 2024मा सबैभन्दा बढी सुन खरिद गर्ने देशमा पोल्यान्डको केन्द्रीय बैंक रहेको छ। पोल्यान्डको केन्द्रीय बैंक नेसनल बैंक अफ पोल्यान्डले सन् 2024देखि 25को सुरुवातसम्म 65 टन सुन खरिद गरेको वर्ल्ड गोल्ड काउन्सिलले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख छ।
त्यस्तै चीनको केन्द्रीय बैंक पिपुल्स बैंक अफ चीनले सन् 2025 को पहिलो 7 महिनामा 43 टन सुन खरिद गरेको रोयटर्सले बताएको छ। नेसनल बैंक अफ कजाकिस्तानले अघिल्लो वर्षको यही समयको तुलनामा 15 टनले सुन रिजर्भ बढाएको छ। कम्बोडिया, फिलिपिन्स, घाना जस्ता देशका केन्द्रीय बैंकले पनि सुनको रिजर्भ 20 टनले बढाएको फोर्ब्सले जनाएको छ। नेपाल राष्ट्र बैंकमा अहिले 44 अर्ब रुपियाँभन्दा बढीको सुन रिजर्भ रहेको तथ्याङ्क छ। केन्द्रीय बैंकले 1 खर्ब 21 अर्ब रुपियाँभन्दा बढी सुनमा लगानी गरेको छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.